सफा गर्नुहोस् अनि भाँडा बासन कति कराउनु भएको, एउटा टिकटक पनि बनाउनु दिनुहुन्न।
तँलाई केही गर्न पनि नसकिने भयो। बरु ऊ पर को आएछ हेर्नु पर्यो। आँखा अलिक कमजोर छ, टेबलमा चस्मा राखेकी छु, जा जा लिएर आइज। को रहेछ हेरौँ।
मामु, धन्न भगवान्ले मान्छेको आँखा बिग्रिन्छ, चस्मा लगाउनु पर्छ भनेर कान बनाइदिए, नत्र त आँखाको दुखी र किरा फुटाइदिए कति दुखी होला है।
किन नचाहिँदो नचाहिँदो मात्र बोल्छेस् त? कति न जान्ने बुझ्ने नेता जस्तो काम भने सिक्को भाँची छैन। बरु ऊ पर आउने बुढी मान्छे को रहेछ हेरौँ न।
हिँड्दा हिँड्दै थाकिसके, होइन कहाँ खोज्ने होला पो?
के खोज्नु भएको हो कुन्नी? आउनुहोस् न, बस्दै कुरा गरौँ।
के र छाप्रे स्कुल कहाँ छ? तपाईँलाई थाहा छ? स्याउलाले छाएको क्या, खेतमा चाहिँ धुलो माटो नै छ।
खेतबारी त प्लटिङ भइसक्यो, बाख्राहरूले स्याउला खान नपाएर ब्या ब्या कराउँदैछन्, स्याउलाले छाइने स्कुले छैन छैन यो गाउँमा।
होइन, यो गाउँमा धर्म भकारी पनि थियो त, कहाँ होला थाहा छ?
छैन छैन, यो गाउँमा धानको भकारी त प्रशस्त छैन, धर्म राख्ने भकारी कहाँ हुनु र? छैन।
धर्म भकारी यो त हुनै सक्दैन, मान्छेको मनमा त पापै पाप भरिन थालिसक्यो, तपाईँ धर्म भकारीको कुरा गर्नुहुन्छ।
श्री
मैले यहाँ नाम उल्लेख गरिनँ, सबै पूर्व विद्यार्थीहरू जो जो उपस्थित हुनुहुन्छ कृपया तपाईँहरू यहाँ आइदिनु होला र काउन्टरबाट हाम्रा शिक्षक साथीहरूले तपाईँहरूलाई प्रमाणपत्र प्रदान गर्नुहुनेछ। तपाईँ सम्पूर्णको सम्मानका लागि यो कार्यक्रम तय गरिएको हो। यो त्रिदिवसीय कार्यक्रम पूर्व विद्यार्थीहरूको अथक प्रयास, सहयोग र खटाइबाट यो सम्भव भएको छ। कति पूर्व विद्यार्थीहरू देश बाहिर हुनुहुन्छ, उहाँहरूले हामीलाई लाइभमा हेरेर पनि धन्यवाद ज्ञापन गरिरहनु भएको छ। भौतिक नैतिक सहयोग उहाँहरूबाट बारम्बार प्राप्त भइरहेको छ। तपाईँ यस विद्यालयका तपाईँहरू पूर्व विद्यार्थीहरू भनेको मेरुदण्ड हो। तपाईँ सम्पूर्णलाई विद्यालय परिवार हार्दिक आभार प्रकट गर्न चाहन्छ।
भुवन सर, अब हामी कार्यक्रमलाई थप अगाडि बढाउँ। स्वागत मन्तव्यको लागि शिक्षकको तर्फबाट हाम्रा ज्येष्ठ शिक्षक आदरणीय मेघराज दङ्गालज्यूलाई तयारी अवस्थामा रहन अनुरोध गर्दै म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। बेलबारी 11 लक्ष्मीमार्ग सुनिता आचार्यको नेतृत्वको पञ्चेबाजा टोलीलाई आसन ग्रहणको लागि सादर अनुरोध गर्दै म स्वागत मन्तव्यको लागि यस विद्यालयका ज्येष्ठ शिक्षक शालीन व्यक्तित्व आदरणीय मेघराज दङ्गालज्यूलाई सादर अनुरोध गर्दछु। उहाँको स्वागत मन्तव्यपछि विद्यार्थीका स्वागत।
सबै पूर्व विद्यार्थीहरूलाई, यहाँ उपस्थित सबै पूर्व विद्यार्थीहरूलाई म क्रमशः अग्रभागबाट अगाडि आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। शिक्षक साथीहरूलाई सहजीकरणका लागि हार्दिक अनुरोध गर्दछु। उहाँहरूको सम्मानमा टोपी, हाम्रो विद्यालयको स्वर्ण महोत्सवको लोगो अङ्कित टोपी लगाएर आजका यस कार्यक्रमका सभाध्यक्ष यस विद्यालयका अध्यक्षज्यू, त्यस्तै गरी बेलबारी नगरपालिकाका नगर प्रमुख दिलप्रसाद राईज्यू लगायत व्यक्तित्वहरूबाट उहाँहरूलाई टोपी लगाएर यहाँ सम्मान प्रकट गरिनेछ। उहाँहरूका आसपासमा सहभागी सम्पूर्ण भाइ बहिनीहरूलाई विभिन्न विद्यालयमा